हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। अनि म चाहिँ अब खानाहरू बसाउनु लागेको, पकाउनु लागेको। अनि आज चाहिँ हाम्रो दाउरा काट्दै गरेको हो नि त। अनि म चाहिँ यहाँ बेलुकाको पनि भिडियो गर्दैछु खाना पकाएको। अनि माथि दाजुहरू हुनुहुन्छ नि त। अनि आज चाहिँ हामी कुखुरा काट्नुपर्ने छ। अनि एकछिनमा दाजु आउनुहुन्छ होला, जङ्गलमा दाजु बनाइदिनुहुन्छ कुखुरा चाहिँ। अनि म चाहिँ खानाहरू बनाउँदै गर्छु, खानाहरू चाहिँ बसाउँदै गर्छु। अनि केटाकेटी पनि यहाँ घरमा छ सबैजना। अनि त्यही हो, भिडियो हेरिदिनु होला सबैजनाले है त अन्तिमसम्म।
मलाई अनि हामीले भैँसी मजाले हेरेन,
किन? ल यिनीहरू चाहिँ यहाँ खाजा खाँदैछ गमका गम।
भोक लाग्यो नि त।
पिइङ्गा गऱ्यो तर भोक लाग्यो अरे, के गर्नु र, बिजोग छ जिन्दगी।
तपाईँको गीत राम्रो भएन नि।
तपाईँको दिन सानोलाई मैले पर्खेको। ल आज हाम्रो खाने कुखुरा चाहिँ यहाँ छ।
दिदी
कति खाने कुखुरा।
पखेटाइदिनु।
हस्,
हामी दुईजना पखेटा चाहियो। उयो तल गएर एकछिनमा। झिक्रा मुक्रा झिक्रा मिक्रा। म बेबी हो।
म चाहिँ यहाँ दाल बसाउनु लागेँ। छोडिदिएको छ, पर्दो पल्टी गयो होला। हजुर खोइ कता गयो? हाम्रो नुन पनि नखोलिरहेछ। तल भात खाए नकराए मेरो छेउमा बेला न बेला। म चाहिँ अब यहाँ तल भाँडामा लेवा लाउँछु, यहाँ माटोको। यहाँ छ हाम्रो माटो, लेवा लगाइसकेँ मैले चाहिँ। यहाँ छ हाम्रो चामल माम बसाउने। हाम्रो चाहिँ यहाँभित्र चल्ला पसेको रहेछ। म पनि निकाल्नु त, कराउँदैछ च्याक्की कहाँ गरेछ भन्छु।
यस्तो दुलोमा पो
दुलो बुच्चा दिनुपर्ने रहेछ नि त। ए बिचरा, हो कि होइन?
कराए जस्तो सुनेर म पनि कुरो छ।
ए बिचरा कति बेलादेखि पसेको? लु आगो एकछिन राख्नु भित्र एकछिन।
भित्र पसेको रहेछ, चिसो न चिसो झन्डै भएको रहेछ। यति भित्र पो मजाले त्यो दुधोभित्र पो भुच्चा भयो।
भातहरू पनि कति साह्रो। बोनो के भयो? केटाकेटीहरू कति धेरै उब्रेको। यिनीहरूको हल्ला घरै भत्काउँछ होला हौ।
दौरा के सक्नु हो?
हजुर
के सक्नु?
दाजु आइपुग्नु हस्।
गएको नि त चारजना चटपटे।
को के खायो? रानी
तपाईँको मितिनी पनि आएको छ।
ल हाम्रो चाहिँ कुखुरा बन्दैछ।
सबिनाले फोन गर्छ भन्दै थियो।
कसले?
जाउने माबुलले गर्नु मैले किन
ए हाम्रो बुहारीजी।
टन्न काम गरेर आएको, यो छिटो पकाइदिनु है।
अँ अँ
अब एकछिनमै हुन्छ।
अँ
कुबिनाको बनाउँदा हुन्छ होला।
हजुर अँ कुबिन गरे अझै राम्रो हुन्छ त्यो निभरा हुन्छ त्यो वासेको के अरे हो, त्यसको राम्रो हुन्छ मान्छे।
भन्नु पऱ्यो के गर्नु।
के हुन्छ होला हौ?
त्यो नआएर के अब
केटाकेटी त
त्यो आन्ध्र एउटा बोटोहरूले
आरी ल्याउनु न मम्मी।
यसमा उखाल्नु
अहिले एकछिन भयो राख्नुहोस् न।
खानु है दिउ, खानु दिउ दिउ।
हजुर के भयो लास्टैतिर भयो।
कलकत्ता बग्ने के भन्छ?
यसमा उठाउनु होला नो फुल्की बिस्की भात।
कति
यो चाहिँ यहाँ उठाउनु।
यहाँ पनि छ सुनाइ, यहाँ पनि छ। एकजनालाई, दुईजनालाई, तिनजनालाई रहेछ हौ, तिनजना पुग्नु,
तिनजना रहेछ।
चारजनाले। ल सकेँ नि मैले। यो
फुलको टप्पल झरेछ एउटा त।
यो लुमक त पोल्नुपर्छ होला,
ए खोइ त हौ हाम्रो कराई। न लु नपोल्नु है अहिले बेला नपुगेर। यहाँ लगाइदिनु लुमक त।
पोल्नुपर्छ ल।
म अब तरकारी बनाउँछु। अनि भाउजूले एक प्याकेट जति पठाउनु भएछ, अब मैले कहिले ल्याइदिनु नि फेरि,
त्यसको सट्टा दुइटा लगिदिनु नि।
कहाँबाट मैले
दाउरा चाहिँ चिर्नुभयो कि
एक दुईचोटि भ्याइन त, म त गएँ आएँ फेरि गएँ आएँ। भात पुग्छ होला नि,
पुग्छ होला।
त्यो पनि छ तर अब चाम्रे भात।
तपाईँ फोटो मैलो हुन्छ अरे बाजे। राम्रो राम्रो।
खास यस्तो त झोल त लाग्नु मिल्दैन तर
साँच्ची जाँड ल्याउनु भएन कि खानु खानु?
खाली मलाई खाजा ल्याइदिएको होला नि।
दाजुले दिएको भयो त, अनि भाउजूले कति माया गर्नुहुन्छ त्यसो भए।
तपाईँले चाहिँ दिनुहुन्छ टिकहरू।
यहाँ बहिनीकोमा छैन भनेर बिचरा मेरो।
मेरो सुटिङ छ कि राति, अनि गर्दिनँ भन्छ। भूमि र कान्छा मात्रै आएको नि।
आज रियाहरूको खेताला रहेछ के हो?
के गर्नु, मलाई घरमा छ फ्यान त।
लगाइदिनु पऱ्यो।
ल्याइन त
चालेर केमा छ?
बाहिर पो ल्याएको त,
कालो पो ल्यायो भनेको मैले त नि।
कालो त
खै
पञ्चासी अलिकको थिएन, रोडतिर पछि गएन, यता गएको आज होला।
गाडी चाहिँ टाढै हुन्छ, गाडी थियो भने
अहिले घाँटीमा छ फुपू भन्दै थियो त्यो
अन्तारे जराको छोरा जराको
बिहानै आज नि बिहानै कति खान्छु बिहान बिहान पछि अरे
ऊ
11 गते।
गएको भनेको भात खाने
ए तपाईँलाई त टेन्सनै छैन, ससुराली हो।
त्यही त म लाटा छैन, भोलि त्यहाँ आउँछ कि
लु ऊ हात धोएर भन्नु त लु
बोलाउनु तपाईँले हात धोएर। कतिजना छ? चारजना पाँचजना नि
उनका दाजुबाट किलो यो पेडङ त ढिलो होला, ढिलो ढिलो
होइन नि दाजु सघाउनु।
3 किलो भनेको अस्ति अब खै उनको दिएर आएको नि, म त हेर्छ र म त आउनु पनि डर लाग्छ।
के चाहिँ
मासु बिग्रिन्छ भन्नु तर नि बिग्रिँदैन क्या भुटेपछि त, फ्राई गरेर।
भुट्नुपर्छ।
म त भरै गर्ने त ल अस्ति त्यसरी पठाएको मैले।
हुन्छ त।
एक वर्ष सुँगुरको मासु केही हुँदैन मजाले बनायो भने।
बाजे मलाई पनि 3 दिन ल 5।
यहाँ म छोरी मान्छेले काटेको खोजेर खाँदैनौँ है।
लु खाजा माम्ने।
अनि हामीले काटेको ठिक।
कहाँ जानुभयो आज?
आज हामी पिकनिक गयौँ।
ए पिकनिक खाँदा मासु र भात खाँदा भात खाँदा भैँसी हराएर पसिना पसिना आएको थियो, बोजू मेरो भैँसी देख्नु भएन भन्दै माथि।
मेरो फोन चार्ज गरिदिएको हो?
अँ चार्ज गरिदिएको।
यो कसो नानी हो?
को हो यो? उता घटेको।
अब हामी केटाकेटीको तपाईँहरूले कुरै बुझ्नुहुन्न।
हो त।
ल आऊ त बिन्ता, यहाँ आऊ त।
त्यो कपी चाहिँ कहाँबाट ल्याउने हेर्नुहोस् त।
मेरो त म आफै लाउँछु।
मलाई दिनु यो।
बुनुको त फोहोर हात होला, बुनुको त फोहोर हात।
गरेर खाँदै होला क्या के छ बहिनी?
तपाईँको बिन्जा कति धेरै ज्ञान छ नि त नि।
म ज्ञानी छ त, एन्ने मराई पनि ज्ञानी छ।
यिनीहरूले पो अलिक मोटिनु पर्ने कस्तो त्यो भात। मेरो औँला जस्तो पनि छैन त पाखुराहरू।
ठिक छ।
हाम्रो कान चाहिँ मोटे छ।
तपाईँहरू बन्द जानु नि त बन्द।
सानो त गोलमोल हो के?
हाम्रो देवता पक्का मोटिरहेको छ नि।
सानुवा।
हजुर।
हिजो मैले के
हेरेर।
त्यो सिममा पनि घटेछ।
मैले 5वटा चक्लेट दिनुपर्ने छ, चिट्ठा पनि हामीले पुरा।
होइन, 10वटा चक्लेट अनि एउटा चाउचाउ।
5वटा नि।
10टा हौ। सबै खेल्दा खेल्नु मैले नै जितेको।
चिट्ठा है।
अँ, मैले एउटा मात्र चक्लेट।
अनि बहिनी त त्यति खाना पनि खानु।
त्यहाँ दोकान थिएन नि चिट्ठा उडाएको।
यो निस्माजी।
ए।
अँ चकचकाउनु है त।
जिम्बू।
पछि पो आएछ भन्दैछ नि।
कति
जाने चिसम छ बहिनी?
चिचा।
चिसम छ।
कस्तो चिचा म यहाँ अचार कहाँ राखेँ मैले? ओइ अचार देख्नु भएन?
साइकल दाजु घरैबाट आउनुभयो?
कहाँ?
के ल्याउनु भयो यो?
पर्सि भेज गरे।
जिउ लिएर आउनु।
सुँगुर काटेको दाजुले होइन।
सुँगुर काट्दिनुहुन्छ? सुँगुर काट्दिनुहुन्छ?
पर्सिको।
ए ल, कति पाइन्छ हौ मासु?
जानु बाजे।
खै म थपिदिन्छु। म आउँदा त
मेरो छिटो है।
पानीको ल ए खाऊ है दुकानमा।
11।
11 गते।
खायो भने
अरे दाजु, सानो दाजु।
भोलि बिहा छ।
लाउने।
हजुर।
लु खायो थोरै।
आमामा नि हातले चम्चीले होला कि हो, हात यस्तो छ। लु खाइहाल्नु ल। ए
बाजे ऊ त फोहोर आहा।
हजुर ठिक छ। लु यहाँ बस्नु।
युनिसमा।
छोरी
बाजे कहाँ पऱ्यो होइन यसको माम चाहिँ?
यहाँ।
नाम त
यो होला यसको।
यहाँ तिनजना, एकजना यहाँ उहाँ हाम्रो छोरी मकै गोरेको दिन आएर सुँगुर
यो मासु पाइएन।
र त भनेको हाम्रो जैके नि अब कोही छैन, एक्लो दुईजनाले मात्रै त्यो बनाउन सकिन्छ, त्यो निकाल्न सकिन्छ सुँगुर?
सकिँदैन।
त्यो त्यहाँ के अब भोलि पनि उताको टक्रा पर्सि पनि नफुटाउने यसरी बच्चादेखि निकाल्नु भयो भने जति हुन्छ होइन।
पानी।
नि भनेर
छ, धेर त छैन होला।
मासु चाहिँ चुडाएर दिनुहोस् न।
खाना नखाने रे बाजे। ए साह्रै अगाडि अगाडि गरेर।
ठिकै छ।
नानी मामाहरू।
माग है, माग्दै खाऊ है।
100 नान्छ।
ओके।
म्याम फेरि ऊ ठुलीले भनेको अब त म अगाडि जान्छु सबिना। ल सबै भेजा लाउँछु त नमान्ने, मेरै काटिदिनु पर्यो। दुइटा छ हौ बराबर, 8जना पो त नानीसँग।
छन्नु खाएको होइन।
छन् हो कहिले दिएको?
हजुर हजुर।
दिएन।
पानीहरू।
तपाईँ त खानु पनि नखानु रहेछ अब यस्तो मासुहरू।
बोजू मजाले बोजू मजाले हाँस्नु भयो किन हो?
म त खान्नको, मासु भात खान्नको, गाह्रो मात्रै खान्छु को।
म त खान्न
तपाईँ
आज मात्रै जमानाले भात।
केटाकेटीहरूलाई फोन चलाउँछ।
खाने हुन्न, खानु है कराउँछु। यिनीहरूले खा भनेर म खाने भन्दै
म चाहिँ मासु खाने।
अहिले खाएको देखेको छ, अहिले खानु नि खानु नि म पनि।
त्यो फोहोरबाट ठिकै जाँदैछ।
म चाहिँ बुढी मान्छे, ए बुढी यो हो ल।
यहाँ लड्न आँटेछ बुनु चाहिँ।
लड्छ है, हेर्नु है। लु हुन्छ दाजु, हुन्छ दाजु।
छैन सबैजना
एनुमै पनि नजाने आउनुहोस्
लु सानो बस्ने भने बस न, बस लु, बस बस्यो भने।
मैले चाहिँ मलाई दिनु नि।
एनुमा कुन एनुमा त सुत्नु थाल्यो। बस न त तिमी पनि बिहान जाउ न त।
लु बस्नु है म
ल ल ल हुन्छ दाजु, सबैजना बिस्तारै जानु।
खोइ ज्याकेट खोइ।
कसको?
ल म पनि अब माम खानु लागेँ। के हो पिरा कि के टक टक गर्छ?
पिरो
अलिक तितो बढी भएछ कि हो? तितो तितो
तितो तितो छ।